मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।
दर्शकवृन्द नमस्कार। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखराको आजको नयाँ अङ्कमा यहाँलाई स्वागत छ। म जीवन सुवेदी। पोखरा महानगरपालिकाले उत्पादन तथा प्रसारण गर्दै आइरहेको यो कार्यक्रम तपाईले विभिन्न सामाजिक सञ्जालहरूमा र विभिन्न च्यानलहरूमा हेर्दै आउनु भएको छ। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा हामीले पोखरा महानगरपालिकाले साताभरि गरेका विभिन्न गतिविधिहरूको सङ्गालो र सँगसँगै लामो समयको बन्दाबन्दीका कारण विद्यालय नखुल्दा परेको असर र त्यो असर कम गर्नका लागि पोखरा महानगरपालिकाले विद्यालय, विद्यार्थी, अभिभावक, शिक्षकहरूका लागि सम्बोधन गर्नका लागि तयार पारेको पोखरा शैक्षिक अभियानका विषयवस्तुहरू प्रस्तुत गर्ने गर्छौं र आज पनि हामी यस्तै विषयवस्तुका साथ उपस्थित भएका छौं। लागौं आजका विषयवस्तुतर्फ।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।
दर्शकवृन्द, गत असार 24 गतेदेखि पदबहाली हुनुभएका पोखरा महानगरपालिका शिक्षा महाशाखाका प्रमुख हेमप्रसाद आचार्यज्यूले केही जानकारीमूलक सन्देशहरू यहाँहरूको लागि दिनुभएको छ। पोखरा महानगरपालिका शिक्षा महाशाखाका प्रमुख हेमप्रसाद आचार्यज्यूलाई हामी प्रस्तुत गर्दैछौँ अबको क्रममा।
विद्यार्थी भाइबहिनीहरू, तपाईहरूले चाहिँ स्व अध्ययन गरिरहँदा तपाईलाई केही समस्याहरू पर्न सक्छन्। नयाँ विषयवस्तुहरू चाहिँ तपाईले हेर्नुभएको हुन्छ। अघिल्लो कक्षामा पढेका सबै विषयहरू माथिल्लो कक्षामा ती विषयवस्तुहरू नपर्न सक्छन्, तपाईलाई नयाँ लाग्न सक्छ। त्यतिखेर चाहिँ तपाईको अभिभावकहरूसँग सल्लाह गर्नुहोस्, उहाँहरूले पनि तपाईहरूलाई केही सहजीकरण गर्नुहुन्छ, हैन। त्यस पछाडि त्यहाँबाट पनि समाधान हुन सकेन भने तपाईको शिक्षक आदरणीय गुरुहरूको चाहिँ तपाईहरूसँग नम्बर कहाँ लिनुहोस् र उहाँहरूलाई टेलिफोनको माध्यमद्वारा नै सोध्नुहोस्। चाहिँ उहाँहरूले पनि तपाईहरूलाई त्यही माध्यमद्वारा चाहिँ तपाईहरूलाई सहजीकरण गर्नुहुन्छ, तपाईको समस्या फुकाउने काम गर्नुहुन्छ। त्यसैले तपाईहरूको भविष्यका लागि पनि आफ्नो सिकाइ, आफ्नो चाहिँ सिकाइ क्रियाकलापहरूलाई चाहिँ पटक्कै चाहिँ नरोक्नुहोस्। तपाईहरूको खेल समयमा खेल्नुहोस्, तपाईहरू आराम गर्ने समयमा आराम गर्नुहोस्, तर पनि कि विद्या दिनभरि घरमा रहिरहँदाखेरि चाहिँ आफ्नो पढ्ने वा चाहिँ समय पनि छुट्याउनुहोस्। त्यसरी चाहिँ विद्यार्थी भाइबहिनीहरूलाई चाहिँ म अनुरोध गर्दछु। र विद्यालय व्यवस्थापन समिति लगायत अन्य आदरणीय शिक्षासँग सम्बन्धित अन्य सरोकारवालाज्यूहरूले पनि आफू र आफ्नो क्षेत्र वरपर विद्यार्थीहरूका शैक्षिक गतिविधिहरूलाई सुरक्षाका सबै मापदण्डहरू अपनाउने गरी चाहिँ अगाडि बढिदिनका निम्ति, त्यहाँ सहजीकरण गरिदिनका निम्ति अनुरोध गर्दछु। जसले गर्दा हामी कुनै समय विद्यालय चाहिँ चाँडै खुलिदियो भने हाम्रो शैक्षिक सत्र प्रभावित नहुने गरी विद्यार्थीको सिकाइ हो महत्त्वपूर्ण कुरा, विद्यार्थीहरूको ज्ञान, सिप र अभिवृद्धिको विकास गर्ने चाहिँ हाम्रो जुन लक्ष्य छ त्यो लक्ष्यलाई चाहिँ टेवा पुग्ने हिसाबले सम्बद्ध सबै पक्षले चाहिँ सहयोग गरिदिनका निम्ति अनुरोध गर्दछु। यहाँ भनिरहँदा हाम्रो पोखरा महानगरपालिका फेरि विद्यार्थीका हिसाबले चाहिँ ठुलो सङ्ख्या संस्थागत विद्यालयहरूले पनि ओगट्नु भएको छ। संस्थागत विद्यालयहरूले पनि हिजो अनलाइन कक्षाका नाममा जसरी बच्चाहरूलाई चाहिँ पढाइराख्नु भएको छ ती कुराहरूमा पनि विद्यार्थीहरूलाई सहजीकरण गरिदिनु होला का निम्ति म अनुरोध गर्दछु। र विद्यार्थीहरूले पनि अब विद्यार्थी भर्ना तथा अभिलेखीकरणको कार्यक्रम हामीले साउनको 20 गतेबाट खुलाएका हौँ। पक्कै पनि यहाँहरू चाहिँ औपचारिक रूपमा विद्यालयमा भर्ना हुनुभयो होला, तपाईँहरू त्यस पछाडि पाठ्यपुस्तकहरू पढ्नुभयो होला, लिनुभयो होला र शिक्षक सरहरूको आफ्नोलाई पढाउने सरहरूको चाहिँ सम्पर्क पनि कायम गर्नुभयो होला। यी गर्नुभएको छैन भने पनि विभिन्न माध्यमबाट सम्पर्क कायम गर्ने, उहाँहरूसँगको निर्देशन प्राप्त गर्ने, उहाँहरूले दिने चाहिँ सुझाव सल्लाहहरूलाई मनन गरेर पढिदिनका निम्ति म अनुरोध गर्दछु।
पक्कै पनि परिस्थितिहरू बिस्तारै बदलिँदै गएका छन् र जुन खालको महामारी छ यो महामारीबाट हाम्रा बालबालिकाहरू, विद्यार्थीहरू सबैजना बच्नुपर्ने आवश्यकता पनि छ र यो आवश्यकतामा महसुस गरेर पोखरा महानगरपालिकाले चालेका कदमहरूको बारेमा उहाँले धेरै जानकारी यहाँलाई दिइसक्नु भएको छ। यो जानकारी हेरिसक्नुभयो। अब भने हामी आज भाइबहिनीहरूका लागि गणित विषयको प्रशिक्षण प्रस्तुत गर्दैछौँ। यसका लागि पोखराको शीतलदेवी सामुदायिक माध्यमिक विद्यालयका शिक्षक नील राणा हुनुहुन्छ र उहाँले गणित विषय, त्यसमा पनि सम्भाव्यतालाई कसरी घरमै बसेर पनि अध्ययन गर्न सकिन्छ भन्ने विषयमा उहाँले एउटा प्रेजेन्टेसन मार्फत नै जानकारी गराउँदै हुनुहुन्छ। आउनुहोस्, अबको यो प्रस्तुति पनि हेरौँ।
नमस्कार, म लीलबहादुर राणा, यस श्री शीतला देवी सामुदायिक माध्यमिक विद्यालयको गणित शिक्षक। आज म यस टेलिभिजन मार्फत घर बसिरहनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई सम्भाव्यता प्रोबाबिलिटीको बारेमा कन्सेप्ट दिन गइरहेको छु। अब यो प्रोबाबिलिटी सम्भावना भनेको हाम्रो दैनिक जीवनदेखि हरेक पाइला पाइलामा प्रयोग हुने एउटा टपिकको रूपमा लिन सकिन्छ र विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर सुनिदिनुहुनेछ र यस कार्यक्रमबाट फ्रुटफुल महसुस गर्नुहुनेछ। म आजको टपिकलाई अगाडि बढाउन चाहन्छु। आजको टपिक छ प्रोबाबिलिटी र विशेष गरी यसको म धारणाको बारेमा, कन्सेप्टको बारेमा क्लियर गराउन गइरहेको छु। प्रोबाबिलिटी भन्नाले सम्भाव्यता भन्ने बुझ्दछौँ। हामी दैनिक जीवनमा बिहान उठेदेखि बेलुका रेस्ट गर्ने टाइमसम्म यो सम्भाव्यताको अनुमान गरेर अथवा सम्भाव्यताकै आधारमा दैनिक क्रियाकलापहरूमा सरिक हुन्छौँ र सम्भाव्यता भन्नाले कुनै पनि अब विभिन्न क्रियाकलापहरू गर्ने क्रममा हुन सक्ने अथवा नहुन सक्ने घटनाहरूको आकलन गर्नु हो। अब यो सम्भाव्यता सम्बन्धी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू कक्षा 1 देखि अथवा नर्सरीदेखि बुझ्न सक्ने विद्यार्थी भाइ बहिनीहरूदेखि 9-10 सम्मको लागि पनि महत्त्वपूर्ण मानिन्छ। अब यो सम्भाव्यता के हो त भन्ने कुरोतिर जाउँ। निश्चित रूपमा यो अगाडि मैले टपिक सुरु गर्ने बित्तिकै भाइ बहिनीहरूले यो टपिकसँग परिचित भइसक्नु भएको छ। अब यसलाई the degree measure of certainty and hence uncertainty of any event is called probability भनिएको छ। यसको मिनिङ कुनै पनि निश्चित अथवा अनिश्चित घटनाहरूको आकलन गर्नु अथवा अनुमान गर्नुलाई सम्भावना भन्दछौँ। र आज सम्भावना भनेको अड्कल गर्नु हो र त्यो अड्कल गर्नको लागि हामी कुनै न कुनै क्रियाकलाप अपनाउने गर्दछौँ। त्यो क्रियाकलापमा हाम्रो अब एउटा डिजायरेबल केस हुनसक्छ, यस्तो भइदियो हुन्थ्यो भन्ने कुरो होला, अथवा त्यो भइदियो हुन्थ्यो भन्ने कुरो नहुन पनि सक्छ। आखिर यो टपिक नै सम्भावना भएको हुनाले यो एक्सपेरिमेन्ट पछि मात्रै, क्रियाकलाप पछाडि मात्रै, परीक्षण पछि मात्रै यसको सम्भावना आकलन गर्न सकिन्छ। र यसको डेफिनेसन यसो हेर्न सकिन्छ। An experiment is a process that produces outcomes. परीक्षण, यादृच्छिक परीक्षण पनि भन्छौँ। यो परीक्षण भनेको चाहिँ रिजल्ट, परिणाम प्राप्त गर्नको लागि गरिने क्रियाकलाप हो।
र यसरी नै घटना, an event is an outcome of an experiment. कुनै पनि घटनाहरू घटिसके पश्चात प्राप्त हुने रिजल्टलाई चाहिँ इभेन्ट भन्छौँ हामी। सरसर्ती भाइ बहिनीहरूलाई अब मलाई पनि यहाँ थोरै टाइममा धेरै कुरो भन्नुपर्ने भएको हुनाले म यसको सर्फेसली कन्सेप्ट क्लियर गराउनुतिर गएँ। एउटा यहीँ इक्जाम्पल ल्याउँ भाइ बहिनीहरू। अब भर्खरै शैक्षिक सत्र 2076 को वार्षिक परीक्षा सिद्ध्याएर बस्नुभएको छ भाइ बहिनीहरू। भाइ बहिनीहरूलाई घर बसिरहँदा लागेको हुनसक्छ हाम्रो स्कुलले रिजल्ट कहिले पब्लिस गर्ला, म फेल हुन्छु या पास हुन्छु होला भन्ने लागेको हुनसक्छ। त्यो फेल हुन्छु या पास हुन्छु भन्ने आकलन चाहिँ सम्पूर्ण भाइ बहिनीहरूले घर बसेर गरिराख्नु भएको हुनसक्छ र रिजल्ट भइसकेपछि पास फेल भएको विद्यार्थी भाइ बहिनीहरूले थाहा पाउनुहुनेछ र त्यो पास हुनु या फेल हुनु भनेको नै कुनै एउटा इभेन्ट हो, घटना हो र आउटकम। यसरी डेली लाइफ सँग पनि रिलेट गराउन सकिन्छ यो प्रोबाबिलिटीलाई। अब यसमा सबभन्दा क्लास 9 एन्ड 10 मा फ्रुटफुल हुने, अब यो सम्भावना भन्छौँ, 9 एन्ड 10 को कोर्समा राखिएको छ भने विद्यार्थी भाइ बहिनीहरूले, सानैदेखिका विद्यार्थी भाइ बहिनीहरूले पनि यो बुझ्न सकिन्छ सजिलै र एप्लाई पनि भइरहेको हुन्छ। र प्रोबाबिलिटीको प्रपर्टिजतिर लागेमा विशेषताहरू अब एक नम्बरमा छ विद्यार्थी भाइ बहिनीहरू, probability of any event E, that is probability of an event must be between 0 and 1 inclusive. जुनसुकै सम्भावनाहरू 0 देखि 1 सम्म पर्ने गर्दछ। यसको न्युमेरिकल भ्यालु चाहिँ 0 देखि 1 सम्म हुन्छ। भन्नुको मतलब विद्यार्थी भाइ बहिनीहरूलाई अघि मैले रिजल्टको वेटिङमा बस्नुभएको कुरा अवगत गराएँ। यसैलाई हेर्ने हो भने कतिपय विद्यार्थी भाइ बहिनीहरू म अब पक्का पास हुन्छु भन्ने छ, कन्फर्म छ, त्यो घटना घट्ने स्योर छ भने त्यसको प्रोबाबिलिटी 1 हुने भयो। प्रोबाबिलिटी 1 भन्नु विद्यार्थी भाइ बहिनीहरू स्योर भनिएको हो। त्यसरी नै म पक्का फेल हुन्छु, मैले इक्जाम बिगारेको छु, म धेरै दिन एब्सेन्ट भएको छु, क्लासमा राम्रोसँग होमवर्क गरेर नल्याउने, क्लासमा एक्टिभ नहुने, क्लासमा टिचरले पढाइराख्नु भएको बेलामा ध्यान नदिने आदि क्रियाकलापले गर्दा म फेल हुन्छु भन्ने फिल भएको छ या म कन्फर्म फेल हुन्छु भन्ने छ भने विद्यार्थी भाइ बहिनीहरू यसको प्रोबाबिलिटी चाहिँ 0 हुने भयो, 0 हुन्छ। 2 number, if an event is impossible, the probability of the event is 0. Impossible छ, सम्भव हुनै सक्दैन, असम्भव छ, कुनै पनि घटनाहरू असम्भव छ भने यसको प्रोबाबिलिटी 0 हुँदो रहेछ। जस्तो कि हामी सामान्य जुनसुकै कक्षाका विद्यार्थी भाइ बहिनीहरू पनि अनुमान गर्न सकिन्छ, भोलि आकाश खस्दैछ अथवा आकाश खस्छ भन्ने कुरो भयो भने अब यो सेन्टेन्सको लागि यो पोसिबल छैन, आकाश खस्ने कुरो त सम्भव छैन, यसको प्रोबाबिलिटी 0 हुन्छ। अब 10 कक्षामा पढ्ने भाइ बहिनीहरू कक्षा 1 मा गएर फेरि भर्ना हुने, फेरि एडमिट गर्ने भनियो भने त्यो पनि पोसिबल नहोला, त्यसको प्रोबाबिलिटी कति हुने भयो त? 0 हुने भयो, पोसिबल छैन, त्यस्तो रेकर्डहरू अहिलेसम्म भेटिएका छैनन्। त्यसरी नै if an event is certainty, the probability of the event is 1.
निश्चित छ भने, मैले अगाडि भनिसकेँ विद्यार्थी भाइ बहिनीहरू पास हुने, कन्फर्म पास हुन्छ भन्ने भयो भने त्यसको प्रोबेबिलिटी 1 भने जस्तै भयो, 1 हुन्छ नै। र if S equals to E1, E2, En, then PE1 plus PE2 plus PEN equals to 1 दिएको छ। यो भन्नुको मतलब E1, E2, EN यिनीहरू सम्पूर्ण घटनाहरूको योगफल चाहिँ 1 हुन्छ। किनकि सबभन्दा अब हाम्रो ठुलो घटना यो प्रोबेबिलिटी, घटना घट्ने प्रोबेबिलिटी भनेको 1 हुन्छ, किनकि अब हाम्रो 0 देखि 1सम्म प्रोबेबिलिटी पर्छ भनिएको छ। र यो प्रोबेबिलिटीको सामान्य कन्सेप्टलाई अगाडि बढाउँदै म कार्ड सम्बन्धी एउटा सानो स्याम्पल प्रस्तुत गर्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, यो एसईमा पनि हामीलाई 4 मार्क्सको 2 2 मार्क्सको दुईटा सर्ट क्वेसन, एउटा addition and multiplication theorem, addition or multiplication थ्योरमबाट र एउटा ट्री डायग्राम गरेर दुईटा क्वेसन आउने गर्छ। जसमध्ये म एउटा स्याम्पल प्रस्तुत गर्न गइरहेको छु। यहाँ सम्पूर्ण भाइ बहिनीहरूले पनि आकलन गर्न सक्नुहुनेछ। इक्जाम्पल अफ कार्ड्स, यो भाइ बहिनीहरू यो तास खेल्नु नराम्रो, नखेलौँ भन्ने हाम्रा प्यारेन्ट्सहरूले, अग्रजहरूले भनिराख्नु भएको हुन्छ। तैपनि अब यहाँ तास खेलेर त्यसलाई दुरुपयोग गर्नुभन्दा पनि, मिसयुज गर्नुभन्दा पनि अब यो तासबाट हामी प्रोबेबिलिटीको कन्सेप्ट बुझौँ भन्ने मान्यता हो। टोटल कार्ड चाहिँ 52 हुन्छ एउटा डेक अर प्याकमा, जसमध्ये ब्ल्याक कलरका 26, रेड कलरका 26, similarly spade 13 and club 13। Spade भनेको यसलाई हुकुम भन्ने गर्छ हामी यसलाई, र चिरी पनि 13वटा हुन्छ। हार्ट 13, डायमन्ड 13 गरेर जम्मा हामीसँग 52 कार्ड्स हुँदो रहेछ। यो सम्बन्धी पनि एसईमा क्वेसन आउन सक्छ। जसमध्ये यहाँ हामीसँग चारवटा एक्का एस भन्छौँ, जसलाई डायमन्ड, स्पेड, क्लब र हार्टको एस चारवटा हुन्छ। त्यसै गरी the number cards, number from 2 to 10, 1 2 3 4 5 6 7 8 9, 9वटा कार्ड्स हुने भयो। 2 देखि 10 सम्म यो नम्बर कार्ड चाहिँ सबै कलरमा हुन्छ। दुईटा यो ब्ल्याक कलर भयो, दुईटा रेड कलर भयो, जसमध्ये स्पेडको पनि 2 to 10, क्लबको पनि 2 to 10 and यो हार्टको पनि 2 to 10 र डायमन्डको पनि 2 to 10 हुने गर्छन्। सिमिलरली यहाँ ज्याक, जसलाई गुलाम भन्ने गर्छौँ, ज्याक पनि चारवटा कलरको, चारवटै सिम्बलको चारवटा हुने गर्छ। सिमिलरली क्विन र किङ। त्यसरी नै भाइ बहिनीहरूले यो ट्री डायग्राम हेर्न सक्नुहुनेछ। ट्री डायग्रामको कन्सेप्ट हुन्छ। भाइ बहिनीहरू, आज मैले एउटा सामान्य यति थोरै टाइममा धेरै कुरोको कन्सेप्ट दिन त नसकिएला, तैपनि यो लकडाउनको समयमा यो टपिक हेरेर केही न केही यो जानिसकेका कुराहरू हुन सक्छन् एसई दिएका विद्यार्थी भाइ बहिनीहरूलाई र 8 क्लास 9 क्लासले पनि हेरेर केही कन्सेप्ट लिने गर्नुभयो होला। र यसले थोरै प्रोबाबिलिटी भन्ने के भन्ने कुरो मात्रै घचघच्याउन खोजेको मैले। विद्यार्थी भाइ बहिनीहरू, यति भन्दै म मेरो क्लास यहीँ अन्त्य गर्छु।
नमस्ते, मेरो नाम नन्दिता सुवेदी, म पोखरा पब्लिक स्कुलमा पढ्छु। आज म डान्स पर्फर्म गर्दैछु, प्लिज ध्यान दिएर हेरिदिनु होला।
गयो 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 मेरो दिलमा, हाय मेरो दिलमा एटम बम फोडेर गयो। मेरो आँखाको मत पिएर गयो, वैशालो यौवनको तृष्णा भुलेर गयो। मेरो आँखाको मत पिएर गयो, वैशालो यौवनको तृष्णा भुलेर गयो। प्यासियो प्यासियो ओठमा छोएर गयो, प्यासियो ओठमा छोएर गयो। गयो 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 गयो, मेरो दिलमा एटम बम फोडेर गयो, मेरो दिलमा एटम बम फोडेर गयो। उसलाई मायाको गुरु ठानेकी थिएँ, मायाको राजा उसलाई मानेकी थिएँ। उसलाई मायाको गुरु ठानेकी थिएँ, मायाको राजा उसलाई मानेकी थिएँ। कस्तो बुद्धु रहेछ पर शरीर गयो, मस्त मस्त जवानी छोडेर गयो। मेरो दिलमा एटम बम फोडेर गयो। गयो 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 गयो, मेरो दिलमा एटम बम फोडेर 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 गयो।
नमस्कार, मेरो नाम सङ्गम तामाङ हो र म राष्ट्रिय माध्यमिक विद्यालयमा पढ्छु र यो लकडाउनको समयमा मैले धेरै बाँसुरीको धुनहरू सिकेको छु। तीमध्ये मैले आज थोरै दुई तिनवटा गीत बजाउन गइरहेको छु। फर्स्ट गीतको चाहिँ बोल रहेको छ रेशम फिरिरी।
प्रस्तुति सँगसँगै हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। पोखरा महानगरपालिकाले उत्पादन गरेको कार्यक्रम पोखरा शैक्षिक अभियान र हाम्रो पोखरा राम्रो पोखराको यो निर्धारित समय सकिने लागेको छ। आजको कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम तयार पार्नका लागि सहयोग गर्ने पोखरा महानगरपालिकाको इन्टायर टिमलाई पनि विशेष धन्यवाद भन्दै अर्को प्रोग्राममा फेरि आउने नै छौँ। तबसम्मका लागि म प्रस्तोता जीवन सुवेदी पनि बिदा हुन्छु। नमस्ते।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।